खिरमा फेरि यहाँ चाहिँ मासु हाल्ने गरेछ क्या साथीहरू। नेपालमा चाहिँ खिरमा मासु हुँदैन, यहाँ चाहिँ मासु हाल्ने गरेको छ खिरमा पनि। यहाँ खिरमा पनि मासु हालेर पकाइन्छ यहाँनिर। यो खिरलाई फेरि यस्तो यो नेपालमा के पकाउँछन् नि, ढिँडो पकाए जस्तो यस्तो यस्तो यो लौरोले हान्दा हान्दा मान्छेको त फेरि त तेल निस्किन्छ साथीहरू। केटा कस्तो छ ड्युटी, कस्तो छ अनि सेफ लाइफ कस्तो छ त अनि दुबईको के अरे कतारको सेफ लाइफ एकदम खतरा छ, एकदम राम्रो छ होइन?
ड्युटी
Bye bye, tata, good bye, गया।
माछा मासु चाहिँ हेर्दा छोडिसक्यो क्या। यहाँ मासु त बिरयानी मासु हो भने त खान्न म चाहिँदैन भयो, पैसा दिन्छु खा भन्दा पनि खान्न भन्ने भइसक्यो क्या केटाहरू यहाँनिर। तिनवटा उठ चाहिँ एउटा भाँडामा पाक्छ, तिनवटा पाँचवटा उठ पाक्ने भाँडा छन् यसमा। अस्ति बिहेमा पाँचवटा उठ र 20वटा खसी आउँदा त्यसमै पकाएको साथीहरू। यहाँ एउटा चाहिँ यहाँ प्याज स्याज काट्दै। के चाहिँ केटा ड्युटी कस्तो छ, ड्युटी राम्रो छ नि? हेलो साथीहरू, हजुरलाई फेरि पनि welcome back छ झापाली भाइको भ्लगमा। आज फेरि निकै दिन पछाडि चाहिँ झापाली भाइले न्यू भ्लग लिएर आइसकेको छ साथीहरू। ड्युटीमा चाहिँ बिजी बिजी भएर चाहिँ बाहिर कतै जान नपाएर चाहिँ मैले भ्लग बनाएको छैन साथीहरू हिजो आज चाहिँ। अनि फेरि झापाली भाइको भ्लग अलिक दिन नआउने बित्तिकै फेरि मेरो दर्शकबिनहरूले चाहिँ नेस्रो मानेर झापाली भाइ कता हरायो भनेर मेसेज हाल्नुहुन्छ कि, मेसेज हाल्ने पछाडि चाहिँ फेरि झापाली भाइ हराएको छैन, हजुरहरूको लागि भ्लग ल्याउँदैछ भनेर फेरि आज न्यू भ्लग ल्याइसकेको छ। आज चाहिँ बाहिर कतै गइँदैन साथीहरू। अब हाम्रो काम चाहिँ के छ त यहाँनिर ड्युटीमा के गर्नुपर्छ त, हाम्रो काम चाहिँ के छ त भन्ने कुराको म आज भ्लग लिएर आएको छु साथीहरू। आज चाहिँ ड्युटी टाइम भ्लग छ गाइज, ड्युटी टाइम भ्लग हेर्नु होला के के छ त हाम्रो काम भन्ने कुराको मैले भ्लग लिएर आएको छु। अब केटाहरू पनि आउँदैछन् माथिबाट। अब म चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ माथि ड्युटी छ हाम्रो, माथि रुम छ, मुनि हाम्रो ड्युटी छ। ड्युटी चाहिँ यहाँ छ क्या साथीहरू, यहाँभित्र चाहिँ हाम्रो होटेल हो, माथि चाहिँ रुम छ। अनि यहाँ चाहिँ सबैभन्दा सुरुमा चाहिँ ग्यासका ट्याङ्कीहरू छन् क्या। सबैभन्दा फर्स्टमा चाहिँ उठेर आएर यो ट्याङ्की खोल्ने, टक्क पारेर ट्याङ्कीको सबै रेगुलेटर बन्द गरेको हुन्छ नि त, रेगुलेटर बन्द गर्नु पऱ्यो एनी टाइम। यहाँ फेरि यत्रो ग्यासको रेगुलेटर बन्द गरेन भने त गाह्रो हुन्छ, सबै बन्द गर्ने गरेको छ क्या। अनि यहाँ टक्क यसरी अलिअलि अलिअलि सबै खोल्ने क्या यिनीहरूलाई, टक्क रेगुलेटर खोल्ने, रेगुलेटर खोलेर यसलाई पनि हाफ खोलिदिने। अनि अलिकति ग्यास त पास हुनु पऱ्यो नि त यहाँबाट पनि। टक्कसँगले रेगुलेटर खोलिसके पछाडि अब धेरै खोल्नु पर्दैन क्या, यो सबैबाट सेट गरेको छ, आधी खोलिदिने आधीबाट भरे ग्यास सके पछाडि खोल्दा हुन्छ। अब टक्क यहाँबाट ढोका खोल्ने, ढोका खोलेर भित्र जाने। अनि ल हेर्न सक्नुहुन्छ यहाँ के के छ त हाम्रो असलमा। यो चाहिँ मेसिन हो क्या साथीहरू, यसमा चाहिँ चिकन पुरै ग्रिल गर्छ नि, चिकन ग्रिल गर्ने मेसिन हो यो चाहिँ। त्यहाँबाट म बत्ती बाल्दैछु। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ भाँडा कत्रा कत्रा छ नि यहाँ, राम राम भाँडा त मान्छे सिँगै यसमा उठ्का साथीहरू। अस्ति तिनवटा उठ चाहिँ एउटा भाँडामा पाक्छ, तिनवटा पाँचवटा उठ पाक्ने भाँडा छन् यसमा। अस्ति बिहेमा पाँचवटा उठ र 20वटा खसी आउँदा त्यसमै पकाएको साथीहरू। यहाँ कम्ती छ नि त भाँडाहरू हेर्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ पुरै ठुल्ठुलो अरबीको बिहे आउँछ साथीहरू, बिहे आउँदा पनि बिहे पनि निकाल्ने गरेछ नि त यही भाँडामा चाहिँ। अनि यता पनि छ यहाँ है भाँडा त कति छ नि त यहाँ, राम्रो राम्रो हेर्न सक्नुहुन्छ यहाँ। यो मेन ग्यास चाहिँ यहाँ छ क्या साथीहरू, मेन सबै थोक पकाउने भन्ने ग्यास। त्यो चाहिँ केटाहरूले खाएर टक्क यहाँ सफाइ गरेर राखेर गएको छ नि है। ल प्याज स्याज यहाँ छ। अहिले आएर केटाहरूले सबैभन्दा सुरुमा के हो त स्टार्टिङमा काम भन्नाले चाहिँ आउने यो प्याज स्याज काट्ने, टमाटर काट्ने, अन्डा उसिन्ने, मासु उसिन्ने, अनि एकछिनमा पकाउन थाल्ने हो। सुरुमा चाहिँ अब स्टार्टिङमा के काम गर्नुपर्छ त, नयाँ नयाँ चाहिँ फेरि होटल लाइनमा जाने मान्छेहरूलाई पनि यसो अलिक हल्का चाहिँ टिप्स हुन्छ कि के के काम गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ। म चाहिँ स्टार्टिङमा के काम गर्ने भन्ने कुरा हजुरलाई देखाउँदैछु। यहाँ यो चाहिँ हाम्रो फ्रिजर हो क्या फेरि, यहाँ फ्रिजर यहाँनिर छ एउटा, चपिङ बोर्डहरू छ यहाँ। चपिङ बोर्ड त कति छ कति क्या, कति कुरा काट्नु हुन्छ यहाँनिर। अनि कुकर छ, कुकर त सानसानो सानसानो कुकर देखेको थिएँ नेपालमा त, कुकर भनेको यहीँ आएर देखेको छ। यसमा चाहिँ अब टक्क मासु, खसीको मासु उसिन्ने क्या यो कुकरमा। यहीँ विदेश आएरै देखेको फर्स्ट टाइम ठुलो कुकर देखेको मैले, नेपालमा त यत्रो कुकर कहिले पनि देखेको थिइनँ। यसमा चाहिँ साथीहरू मैले चाहिँ मासु उसिन्नु पर्नेछ। अब म फेरि एकछिनमा देखाउँछु तपाईँहरूलाई कसरी हाल्दैछु मैले यहाँनिर भन्ने कुरा। ल साथीहरू, यहाँ हाम्रो केटाहरू पनि अब ड्युटीमा आएर ड्युटी सुरु गरिसकेका छन् है। एउटा चाहिँ यहाँ प्याज स्याज काट्दै। के चाहिँ केटा ड्युटी कस्तो छ, ड्युटी राम्रो छ नि? कटिङ सटिङ राम्रो हुँदैछ केटाहरू। फेरि अहिले निन्द्रामै आएको हो कि, हेर्नु आँखा पनि भर्खर निन्द्राबाटै उठेर आएछ गरेर अल्छी अल्छी गर्दै काम गर्दैछन्। ए प्याज स्याज छिल्ने हुँदैछ। अनि यहाँ अन्डा थियो अघि नै, अन्डा चाहिँ सबै उसिनिसकेको छ क्या अहिले। हाम्रो केटाहरूले उहाँहरूको यिनीहरूको चामल सामल उसिन्दैछ, के के गर्दैछ यहाँ है। सबैको आफ्नै डिपार्ट छ क्या साथीहरू। यहाँ फेरि कसले के गर्ने कसले के गर्ने, काम त सबै छिटो निकाल्ने हो नि त। फेरि हामी नेपाली जति छिटो काम चाहिँ कसैले गर्दैन क्या। यहाँनिर यहाँ मटन यसो मटन उसिनिँदैछ, यहाँनिर अन्डा बोइल हुँदैछ, यहाँनिर दाल हालिसकेको छ भने आउने बित्तिकै हामीले। अनि यहाँनिर केटाहरूले यहाँनिर के बनाउँदैछ भने यहाँ पनि स्पेसल पुरै बनाउँदैछ केटाले। अब यहाँनिर खिर बसाएको छ यहाँ, यो नेपाली खिर। यहाँ त खिर पनि बन्छ, तपाईँलाई थाहा छैन होला। यहाँ खिर पनि पकाउने गरेछ, अघि आएर हालेको छ खिर पनि पकाउनलाई। ए त्यसपछि खिरमा फेरि यहाँ चाहिँ मासु हाल्ने गरेछ क्या साथीहरू। नेपालमा चाहिँ खिरमा मासु हुँदैन, यहाँ चाहिँ मासु हाल्ने गरेको छ खिरमा पनि। यहाँ खिरमा पनि मासु हालेर पकाइन्छ यहाँनिर। यो खिरलाई फेरि यस्तो यो नेपालमा के पकाउँछन् नि, ढिँडो पकाए जस्तो यस्तो यस्तो यो लौरोले हान्दा हान्दा मान्छेको त फेरि त तेल निस्किन्छ त साथीहरू। फेरि हाम्रो यो चाहिँ हाम्रो रिकेश डन र हाम्रो दुईजनाको छ यो हान्ने डिपार्ट चाहिँ, यस्तो हान्छ नि केटाहरूले फेरि। अनि यहाँ फेरि यहाँ चाहिँ चिकन उसिनिराखेको छ क्या साथीहरू यहाँ है। काम यस्तै छ होला साथीहरू हाम्रो यहाँ ड्युटीमा। खिर पनि पाक्दैछ, सबै थोक पाक्दैछ। ल साथीहरू हाम्रो ड्युटी चाहिँ यस्तै छ यहाँ है। केटाहरू कहाँ गयो, केटाहरूको ड्युटी के छ भन्नुहुन्छ होला। यो चाहिँ हाम्रो स्टार्टिङ ड्युटी हो। यहाँबाट अब अझै बिरयानी बन्छ, प्याकिङ हुन्छ, सबै थोक काम चाहिँ अब अहिले देखाउनलाई भ्याइँदैन, किनकि हामी एकदम बिजी छौँ आज। आज एकदम ठुलो अर्डर छ, बेको यहाँ 20वटा खसीको अर्डर छ, त्यही भएर आज चाहिँ सबै नदेखाउँ, आज चाहिँ यति नै देखाएँ गाइज मैले। केटा कस्तो छ ड्युटी, कस्तो छ अनि सेफ लाइफ कस्तो छ त अनि दुबईको, ए अरे कतारको सेफ लाइफ एकदम खतरा छ, एकदम राम्रो छ होइन?
ड्युटी खतरा।
Bye bye, tata, good bye, गया।
केटाहरूले साथीहरू अरू के भन्दा पनि यहाँ आए पछाडि नि माछा मासु चाहिँ हेर्दा छोडिसक्यो क्या। यहाँ मासु त बिरयानी मासु हो भने त खान्न म चाहिँदैन भयो, पैसा दिन्छु खा भन्दा पनि खान्न भन्ने भइसक्यो क्या केटाहरू। यहाँनिर बिरयानी मासु मटन केही खाँदैन केटाहरूले, बरु कहिलेकाहीँ अन्डा खान्छन्, यति नै हो, अरू चाहिँ केही खाँदैनन्। ल साथीहरू यस्तै छ। झापाली ग्याङ कहाँ हरायो भन्नुहुन्छ होला, झापाली ग्याङ हराएको छैन, झापाली ग्याङको भिडियो आउँदैछ, बिजी भएर मात्रै हो। आज चाहिँ हाम्रो ड्युटी टाइमको फुल भिडियो आउँदैन क्या साथीहरू, किनकि आज हाम्रो धेरै ठुलो अर्डर छ। यो थोरै पार्सल बनाएर यहाँ फेरि 20वटा खसी आउँदैछ, यसलाई पनि बनाउनु पर्नेछ, उसिन्नु पर्नेछ क्या भाँडामा हालेर। यहाँनिर फेरि काट्नु त पर्दैन, सिङ्गे खसी भाँडामा हालेर उसिन्ने हो। यस्तो खालको ड्युटी छ गाइस। ल आजको भ्लग यति नै। हाम्रो झापाली ग्याङको ड्युटी हजुरहरूलाई कस्तो लाग्यो त लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। फेरि फेरि हाम्रो भ्लग आउनेछ गाइस। आजलाई बाई बाई।